पूजा या त्यो भएर चाहिँ चस्स पसेको थिएँ, दादाले चिन्नु भएछ, एकचोटि पस्नु न भन्नुभयो है। र मेरो चाहिँ अब सामान्य परिचय चाहिँ त्यही हो, युट्युबमा भिडियो बनाएर हाल्छु यसै, धेरैले त चिन्नु पनि हुन्न होला, त्यही छिमेकी हो तपाईँहरूकै पारिपट्टिको, त्यति हो परिचय त दादा है, ठुलो परिचय छैन, अर्को अर्को पुराणमा मजाले भनौँला है त, हुन्छ। हस् त, thank you so much.
हवस्, तातो खबरबाट हामी थाहा पाइहाल्छौँ सबै। अब हेर्नुहोस्, अब यदि उहाँलाई चिन्नु भएको छ भने त जे होस्, मलाई लाग्छ यहाँ भएको भक्तहरू जति पनि हुनुहुन्छ नचिन्ने कोही पनि हुनुहुन्न। यहाँनिर अहिले भन्न पो मिल्दैन त को कस्ता फ्यान छ उहाँका भन्ने कुरा। धन्य हुनुहुन्छ, युवा हुनुहुन्छ। यो युवाले आयोजना गरिएको यज्ञ हो। युवाले आयोजना गरिएको यज्ञमा युवाको उपस्थिति, त्यो पनि देशको लागि केही गरौँ, संस्कृतिको लागि केही गरौँ, संस्कारको लागि केही गरौँ, हाम्रो परिचयको बारेमा केही गरौँ, हाम्रो देशको लागि केही गरौँ भन्ने युवा हुनुहुन्छ। उहाँलाई हामीले सम्मान र स्वागत गऱ्यौँ। अब केही बेर उहाँको समय मिल्छ भने हाम्रो कार्यक्रममा आनन्दित बन्नुहुनेछ र आफ्ना केही सुझाव हामीप्रति केही सल्लाहहरू भए केही बेर पछाडि उहाँले अवश्यमेव राख्नु हुनेछ। राधाकृष्ण भजन कीर्तन मण्डलीबाट हामीले भजन श्रवण गरिरहेका थियौँ। सज्जन महानुभाव, उहाँहरूको भजन बिचमा टुटेको छ, त्यस कारणले गर्दा यो भजनलाई फेरि पूर्णता दिनुहुनका लागि यो ध्वनि यन्त्र हामी उहाँहरूलाई नै हस्तान्तरण गर्दछौँ। उहाँहरूले मिल्छ भने त्यही भजनलाई पूर्णता दिनुहुनेछ, मिल्दैन भने अर्को भजन भए पनि गाएर पूर्णता दिनुहुनेछ भन्ने हामी कामना गर्दै भक्तवत्सल भगवानको।